हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज तपाईहरु समक्ष एकदमै राम्रो, सुन्दर र आकर्षक घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ जम्मा दुईवटा bedroom, hall, kitchen, toilet, bathroom सबै सुविधा भएको एक तल्ले घरको डिजाइन रहेको छ। साथीहरूलाई हेर्नुस् त, अहिले म तपाईहरुलाई घरको चारैतिरको मोहडा देखाउँदैछु। ल हेर्नुस् है त, यो चाहिँ हाम्रो ब्याक फेस रहेको छ, साथै हाम्रो लेफ्ट एलिभेसन पनि देखिएको छ र दुईटै एलिभेसनमा चाहिँ हामीले यसमा झ्याल प्रोभाइड गरेको छौँ है त। तसर्थ मैले तपाईहरुलाई यो एलिभेसनको भिडियो किन देखाउँदैछु भने हामीले पछि गएर जुन सेटब्याकको विषयमा चर्चा गर्छौँ त्यसमा कति छोड्नुपर्छ सेटब्याक हैन, ती सम्पूर्ण कुराहरू हामी कुरा गर्नेछौँ त्यसमा है त, चर्चा गर्नेछौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोहडा भयो हैन, र मोहडा हेर्नुहोस् त कति सुन्दर र आकर्षक देखिएको छ। साथीहरू, तपाईहरु यस्तै यस्तै भिडियो हेर्नको लागि सिभिल क्रेज नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र थप हामी यसमा चर्चा गर्नेछौँ है त। भर्खर हामीले घरको चारैतिरको मोहडा देख्यौँ साथीहरू हैन। ल हेर्नुहोस् त वान्स अगेन हैन, म तपाईहरुलाई घरको चारैतिरको मोहडा देखाउँछु। यो चाहिँ हाम्रो फ्रन्ट एलिभेसन रहेको छ साथीहरू हैन, र यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ है त, जहाँ तपाईहरुले दुईवटा झ्याल देखिराख्नु भएको छ हैन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन रहेको छ। र त्यसै गरी हेर्नुहोस् त, हाम्रो टेरिसबाट चाहिँ लुक यस्तो देखिएको छ। यो चाहिँ हाम्रो भर्याङ रुमको ढोका भइहाल्यो हैन, जहाँबाट हामी टेरिसमा आउँछौँ, छतमा आउँछौँ भने। यतापट्टि हेर्नुहोस् त, ब्याक एलिभेसनमा पनि हामीले झ्याल यहाँ राख्नुपर्ने हुन्छ हैन। र यतापट्टि हेर्नुहोस् है त, यहाँ चाहिँ मैले घर डिजाइन गरेँ र सेटब्याकको लागि यहाँ चाहिँ मैले आफ्नो जग्गा पनि यसरी छोडेको छु। तपाईहरुले पनि त्यसरी छोड्नुपर्ने हुन्छ जग्गा घर बनाउँदा, तर कति छोड्ने ती सम्पूर्ण कुराहरू हामी यो भिडियोको अगाडि हेर्नेछौँ है त। ल हेर्नुहोस् त, सबभन्दा पहिले म तपाईहरुलाई यो घरको बारेमा जानकारी गराउनेछु। फर इक्जाम्पल, हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, डाइमेन्सन डिटेल के कस्तो हुन्छ हैन, त्यसै गरी हाम्रो पिलर कतिवटा लाग्छ, वाल थिकनेस कति राख्ने, सेटब्याक कति राख्ने, फाइनली घर बनाउँदा हामीलाई खर्च कति पर्छ हैन, ती सम्पूर्ण कुरा म तपाईहरुले अब भन्न जाँदैछु। ल हेर्नुहोस् है त, सबभन्दा पहिले म तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहेँ, जहाँबाट हामी घरको लेआउट हेर्नेछौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ साथीहरू। मैले यहाँ 3 फुट सज्जी प्रोभाइड गरेर यहाँ बरन्डा राखेको छु, जहाँ यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स भयो, यहाँबाट हामी हलभित्र प्रवेश गर्छौँ है त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मेन डोर भयो। यहाँबाट भित्र प्रवेश गर्ने बित्तिकै राइट साइडमा यहाँ चाहिँ हाम्रो भर्याङ राखिएको छ, जहाँबाट हामी छतमा जान्छौँ भने अर्को ढोका यहाँ प्रोभाइड गरेको छु भित्र जानको लागि हैन। र ल यहाँबाट हामी इन्ट्री गर्ने बित्तिकै हामी हलभित्र आइपुग्यौँ। यो चाहिँ हाम्रो हल रहेको छ, जहाँ तपाईँहरूले आफ्नो हिसाबले यहाँ सोफा सेटहरू राखेर आफ्नो फुर्सदको समयमा यहाँ बस्न सक्नुहुन्छ अथवा गेस्टहरूलाई होल्ड गर्न सक्नुहुन्छ है त। यो छ हाम्रो हल, लिभिङ रुम भनौँ। अब हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो दुईवटा बेडरुम रहेको छ, एउटा फ्रन्टबाटै लेफ्ट साइडको कर्नरमा रहेको छ भने यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ। त्यसै गरी हेर्नुहोस् त, हामी हलबाट सबै रुममा प्रवेश गर्न सक्छौँ है त। यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ साथीहरू, र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रहेको छ र डाइनिङ रहेको छ हैन। ल यो चाहिँ हाम्रो घरको लेआउट साथीहरू हैन। लेआउट चाहिँ एकदम बेटर छ साथीहरू। तपाईँहरूले घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने यो हिसाबको प्लान तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू यो घरको डाइमेन्सन डिटेलको बारेमा हैन। यो घरले कति ठाउँ चाहिन्छ बनाउनको लागि, यो घर कति स्पेस लिन्छ भनेर हेर्नुहोस् त, म तपाईहरुलाई जानकारी गराउँछु। हाम्रो घरको लम्बाइ चौडाइ कति रहेको छ भने ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको फ्रन्ट एलिभेसन र लेफ्ट एलिभेसन देखिने साइड छ। म तपाईहरुलाई डाइमेन्सन भन्छु यहाँबाट। ल हेर्नुहोस् है त, घरको लम्बाइ 27 फुट 8 इन्च रहेको छ हैन, 27 फुट 8 इन्च। र चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू यतापट्टि हेर्नुहोस् त, चौडाइ चाहिँ 23 फुट 8 इन्च रहेको छ है त। ल हामीले भर्खर अहिले घरको दुईतिरकै हैन लम्बाइ र चौडाइ जानिसक्यौँ हैन, लेन्थ। अब चाहिँ हामी कुरा गरौँ साथीहरू यसको प्लिन्थ एरियाको विषयमा। ल हेर्नुहोस् त, हामीले यसरी 27 फुट 6 इन्ची र 23 फुट 6 इन्ची गरेर, सरी 27 फुट 8 इन्ची र 23 फुट 8 इन्ची गरेर हाम्रो यो घरले कति प्लिन्थ एरिया कभर गरेको छ भने टोटल 655 स्क्वायर फिट यो घरले कभर गरेको छ भने हामीले यो घर बनाउनको लागि जग्गा योभन्दा बढी चाहिने हुन्छ सेटब्याकहरू इन्क्लुड गरेर है त। अब चाहिँ साथीहरू हामी घरको भित्री डाइमेन्सन डिटेल हेरौँ, त्यसपछि चाहिँ हामी बजेटतिर जाउँला है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ र यसमा हामीले साथीहरू डाइमेन्सन के कस्तो राख्ने यो घर बनाउँदा। ल हेर्नुहोस् है त, बरन्डाको लागि हामीले यहाँ कति छोड्ने भन्दा 3 फुट छोड्नुपर्ने हुन्छ हैन। र अब चाहिँ साथीहरू हामी भित्री डाइमेन्सन डिटेल हेरौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ र यसको साइज कति राख्ने भन्दा ल हेर्नुहोस् त, 12 फुट 5 इन्च यसको लम्बाइ भयो साथीहरू। र चौडाइ कुरा गर्नुपर्दा चौडाइ हेर्नुहोस् त, चौडाइ चाहिँ यसमा 6 फुट 1 इन्च राखिएको छ क्लियर स्पान। त्यसै गरी साथीहरू अब चाहिँ हामी कुरा गरौँ बेडरुमको। र बेडरुमको चौडाइ कुरा गर्नु पर्यो भने 10 फुट चाहिँ हाम्रो यसको चौडाइ राखिएको छ। र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा 11 फुट राखिएको छ, अर्थात् हाम्रो यो बेडरुम चाहिँ 10 फुट बाई 11 फुटको हुने भयो। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ र यसको साइज हामीले 11 फुट यसको लम्बाइ राख्ने, चौडाइ चाहिँ हाम्रो 10 फुट हुने भयो साथीहरू होइन। 11 फुट बाई 10 फुटको यो बेडरुम भयो। अब चाहिँ हामी कुरा गरौँ टोयलेट बाथरुमको र यसको साइज क्लियर स्पान चौडाइमा 4 फुट राख्ने साथीहरू। र लम्बाइ कुरा गर्नुपर्दा लम्बाइ यसमा 7 फुटको क्लियर स्पान राख्ने। त्यसै गरी साथीहरू यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन डाइनिङ रहेको छ र यसको साइज कति राख्ने त भन्दा 8 फुट चाहिँ यसको चौडाइ राखिएको छ। र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ यसको 9 फुटको राखिएको छ होइन। अब चाहिँ हामी हलको कुरा गरौँ साथीहरू। ल हेर्नुहोस् त, हल चाहिँ हाम्रो 12 फुट 5 इन्च यसको लम्बाइ भयो र चौडाइ कुरा गर्छौँ हामी, यसको चौडाइ चाहिँ 10 फुट 11 इन्च अर्थात् 11 फुट भनौँ होइन, यतिको हाम्रो हल हुने भयो। अब चाहिँ साथीहरू भर्खर हामीले डाइमेन्सन डिटेल के कस्तो राख्ने भनेर हेरिसक्यौँ होइन। अब ओपनिङको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, हाम्रो सबै झ्याल होइन 6 फुट बाई 4 फुटको राखिएको छ र बाँकी हाम्रो स्टेयर रुममा चाहिँ यसरी एउटा लङ टाइपको झ्याल राखिएको छ होइन, तपाईँहरूले त्यो हिसाबले राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बेडरुममा हेर्नुहोस् त, बेडरुममा चाहिँ दुईवटा झ्याल प्रोभाइड गरिएको छ। दुईटै झ्यालको साइज हाम्रो 4 फुट बाई 6 फुटको रहेको छ भने हाम्रो यो बेडरुममा हेर्नुहोस् त एउटा झ्याल प्रोभाइड गरिएको छ र यसको साइज पनि 4 फुट बाई 6 फुटकै रहेको छ भने टोयलेट बाथरुममा एउटा तपाईँहरूले यसरी भेन्टिलेसन राख्न सक्नुहुन्छ होइन, 1.5 बाई 2को भने यो हेर्नुहोस् त साथीहरू एउटा झ्याल यहाँ 3 बाई 4 फुटको प्रोभाइड गरिएको छ है त। एउटा झ्याल मात्रै यहाँ 3 फुट बाई 4 फुटको प्रोभाइड गरिएको छ भने बाँकी किचनमा पनि दुईवटा झ्याल राखेको छ र झ्यालको साइज हामीले 4 फुट बाई 6 फुटको राख्नुपर्ने हुन्छ भने एउटा सेम 4 फुट बाई 6 फुटको एउटा हलमा पनि राखिएको छ। र ढोका कुरा गर्नुपर्दा साथीहरू हाम्रो मेन डोर चाहिँ यहाँ दुईवटा राखिएको छ र त्यसको साइज हामीले 3.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्नुपर्ने हुन्छ। बाँकी बेडरुमको ढोका चाहिँ हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने टोयलेट बाथरुमको तपाईँहरूले 2.5 फुट बाई 6.5 फुटको हाल्न सक्नुहुन्छ। त्यसरी चाहिँ हाम्रो ओपनिङको डिटेल हुन्छ साथीहरू। अब लगत्तै हामी यसमा कतिवटा पिलर लाग्छ र पिलरको साइज कति राख्ने, त्यसै गरी अब वाल कति थिकनेसको राख्ने त्यो पनि हेरौँ है त। ल हेर्नुहोस् त, पिलर चाहिँ यसमा साथीहरू जम्मा 12वटा लाग्छ होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 जम्मा हाम्रो यसमा 12वटा पिलर लाग्छ साथीहरू। र पिलरको साइज तपाईँहरूले 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ भने यसमा चाहिँ हामीले वाल थिकनेसको कुरा गर्नुपर्दा बाहिरी वालको साथसाथै भित्री पार्टिसन वालहरू सबै 5 इन्च थिकनेसकै प्रोभाइड गरिएको छ। तपाईँहरूले पनि त्यो हिसाबले बनाउन सक्नुहुन्छ। र अब कुरा गरौँ साथीहरू हामी एकैछिन यसमा हाल्नुपर्ने छोड्नुपर्ने सेटब्याकका कुराहरू साथीहरूलाई हेर्नुहोस् त, हामीले सुरुमै हेर्दा होइन चारैतिरको मोडामा झ्याल यसरी छोडिएको छ। तसर्थ हामीले यो घर बनाउँदा आफ्नो जग्गा यसरी 5 फुट छेउमा छोडेर सेटब्याक छोडेर त्यसपछि मात्रै आफ्नो यो घर बनाउनु पर्ने हुन्छ। र मेरो सजेसन अलवेज के हुन्छ भने तपाईँहरूले घरको अगाडिमा मिनिमम 15 फुट राखेर घर बनाउनुहोस्, किनभने हामीले भेहिकल पार्किङहरू भइहाल्यो, मोटरसाइकल पार्किङ, गाडी पार्किङहरू हुन्छ अन्य होइन, ती सम्पूर्ण कुराहरूको लागि तपाईँहरूलाई अलिकति स्पेस चाहिने हुन्छ। तसर्थ तपाईँहरूले त्यति सेटब्याक छोडेर अगाडिमा मात्रै घर बनाउने गर्नुहोस् है त। ल हस् साथीहरू, अब चाहिँ हामी कुरा गरौँ फाइनली यसको बजेटको विषयमा। र बजेटको कुरा गर्नुपर्दा साथीहरू यसमा तपाईँहरूलाई जम्मै टोटल कम्प्लिट गरेर ए टु जेड, जसमा तपाईँहरूले प्लास्टर, पेन्टिङ, टाइल होइन सम्पूर्ण कुराहरू टोटल फिनिसिङ गरेर होइन यसमा तपाईँहरूलाई 23 देखि 24 लाखसम्म हाराहारी खर्च हुन्छ। तपाईँहरूले ठेकेदारलाई ठेक्का दिएर यस्तो घर बनाउन लाउनुहुन्छ भने त्यसमा चाहिँ अलिकति प्लस हुन जान्छ साथीहरू, किनभने ठेकेदारले ओभरहेड प्रफिट सबै इन्क्लुड गर्ने भएकोले त्यसमा चाहिँ अलिकति थपिन्छ। अन्यथा तपाईँहरूले आफै मिस्त्रीलाई के भन्छ काम दिएर होइन घर बनाउनुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरूलाई त्यति रकममै बन्न सक्छ है त। हस् साथीहरू, धन्यवाद। नेक्स्ट भिडियोको साथै उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.